अनलाइन टिभी नेपालमा यहाँलाई स्वागत छ। भरतपुर महानगरपालिकाको दुईवटा वडाको मतगणना गर्न बाँकी हुँदा मेयरको प्रत्याशी बीचको प्रतिस्पर्धा अत्यन्तै रोमाञ्चक देखिएको छ। 21 नम्बर वडामा काङ्ग्रेसले वडा अध्यक्ष जित्दा माओवादीकी मेयरकी प्रत्याशी रेणु दाहालले मतान्तर छोट्याउँदै 784मा झारेकी छिन्। नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्षमा 1536 मत ल्याएर विजयी हुँदा मेयरको उम्मेद्वार दाहालले उल्लेख्य मत पाएकी हुन्। महानगरको नतिजा आउनै लाग्दा मेयर उम्मेद्वारको प्रतिस्पर्धा रोचक भन्दा पनि रोचक बन्दै गइरहेको छ। एमालेको तर्फबाट उम्मेदवारी दिएका देवी गेवालीले 40,190 मत पाएका छन् भने उनलाई पछ्याइरहेकी रेणुको मत 40,196 रहेको छ। भर्खरै भरतपुर महानगरपालिकाको मतगणना पनि रोकिएको जानकारी प्राप्त भएको छ। वडा नम्बर 19 को मतगणना सुरु गर्ने क्रममा सिल नम्बरको विवाद भएपछि गणना रोकिएको हो। मतपेटिकामा भएको सिल नम्बर र मुचुल्का उठाउने क्रममा डायरीमा टिपिएको सिल नम्बर फरक परेको छ। यसबारे छलफल भइरहेको निर्वाचन कार्यालयले जनाएको छ। त्यस्तै स्थानीय निर्वाचन पहिलो चरणको सबैभन्दा चर्चित स्थानीय तह भरतपुर महानगरपालिकाको उपमेयरमा काङ्ग्रेसकी पार्वती शाह विजयी भएकी छिन्। दुईवटा वडाको मतगणना हुन बाँकी हुँदै उनले आफ्नो जित सुनिश्चित गरिसकेकी छिन्। यद्यपि आधिकारिक घोषणा हुन भने बाँकी छ। 27वटा वडाको गणनापछि काङ्ग्रेसकी उपमेयरकी प्रत्याशी शाह एमालेकी दिव्या शर्मा भन्दा 6399 मतले अगाडि रहेकी छिन्। भरतपुरका कुल 29 मध्ये 19 र 20 नम्बर वडाको मतगणना हुन अब बाँकी छ। दुईवटा वडामा गरी कुल 6205 मत खसेको छ। एमालेकी दिव्या शर्माले गणना हुन बाँकी सबै मत पाउँदा पनि शाह नै विजयी हुने निश्चित भइसकेको हो। दुईवटा वडाको मतगणना नगर्दै काङ्ग्रेसकी शाहको मत संख्या 44,079 छ। उनकी निकटतम प्रतिद्वन्द्वी दिव्या शर्माले 37,680 मत प्राप्त गरेकी छिन्। वडा नम्बर 19 र 20 को मतगणनापछि मात्रै निर्वाचन आयोगले आधिकारिक रूपमा शाहलाई विजयी घोषणा गर्नेछ। मेयरको प्रत्याशीको उम्मेद्वार दर्तासँगै भरतपुर महानगरपालिका चर्चित बनेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पुत्री रेणु काङ्ग्रेस माओवादी गठबन्धनकी संयुक्त उम्मेद्वार पनि हुन्। जित्ने बलियो सम्भावना रहेको ठाउँमा मेयर पद फिर्ता लिएर काङ्ग्रेसले माओवादीको उम्मेद्वार रेणुलाई समर्थन गरेको हो। माओवादीसँगको तालमेलप्रति स्थानीय काङ्ग्रेस कार्यकर्ता सुरुमा आक्रोशित भएका थिए। मत परिणाम विश्लेषण गर्दा काङ्ग्रेस मतदाताले दाहाललाई मत दिएको देखिएको छ। यसकारण पनि मेयर को हुन्छ भनेर अझै भन्न सक्ने स्थिति छैन। मत आउने हिसाबले ती 19 र 20 वडा एमाले भन्दा काङ्ग्रेसका मतदाता बढिरहेको क्षेत्र भनेर चिनिएका छन्। अब गणना हुन बाँकी वडा नम्बर 19 र 20 चितवन निर्वाचन क्षेत्र नम्बर 4 मा पर्दछन्। 4 नम्बर क्षेत्रमा काङ्ग्रेस बलियो मानिन्छ। ती दुवै वडा तत्कालीन चितवन नगरपालिका अन्तर्गत पर्दथे। साबिकको चितवन नगरपालिकामा काङ्ग्रेसको प्रभाव क्षेत्र मानिन्छ। भरतपुरको बजार क्षेत्रभन्दा बाहिर रेणुलाई काङ्ग्रेस मतदाताको पनि राम्रै मत आइरहेको छ। त्यसैले गेवालीले नै जित्छन् भनेर भन्न सक्ने स्थिति भने अझै पनि बनिसकेको छैन। मतगणनाका क्रममा मंगलबारसम्म गेवाली दाहालभन्दा 3836 मत अन्तरले अगाडि रहेका थिए। माओवादी र काङ्ग्रेसको प्रभाव रहेको वडाको गणनापछि बिस्तारै मतान्तर घट्दै गएर अहिलेको अवस्थामा आइपुगेको हो। यस्तै सूचनामूलक र मनोरञ्जनले भरिएका भिडियोहरू हेर्नको लागि तपाईले हाम्रो YouTube channel online TV Nepal subscribe गर्न सक्नुहुनेछ।